एकदमै राम्रो, सबैजना हेर्न आउनु होला।
के मन पर्यो तपाईँहरूलाई?
कोब्रा तेल,
शक्ति तेल चाहिँ मन परेको थियो।
राम्रो लाग्यो, कमेडी रहेछ।
के भन्नु, राम्रै लाग्यो सबै कुरा चाहिँ है, सबै यो हेल्थको कमेडी छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
पुरुषहरूले अब कुनै पनि अहिलेका युवाहरूले भन्न सक्दैन यस्ता समस्या।
हजुर हजुर,
यो बारेमा चाहिँ अब कतिको थाहा पाउनुभयो, के गर्नुपर्छ जस्तो लाग्यो?
त्यो चाहिँ अब खुलारै भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्यो, त्यति नै हो।
सोचे भन्दा राम्रो लाग्यो, सबैजना राम्रो लाग्यो, मुभी नै एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ सबै,
एकदम राम्रो छ सबैजना।
राम्रो छ, बेस्ट।
कस्तो लाग्यो भन्दै जानु ल।
राम्रो छ, एकदमै
एकदम राम्रो छ।
एकदम राम्रो छ, कमेडी
राम्रो छ, राम्रो छ, धेरै राम्रो
राम्रो छ।
यस्तो त मलाई पहिले त्यति एउटा दाइलाई त थाहा, दाइ छ भन्ने कुरा चाहिँ थाहा छ होइन, तर उपचार चाहिँ कहाँ हुन्थ्यो भन्ने कुरा चाहिँ थाहा थिएन। अब त्यो दाइलाई गएर चाहिँ म चाहिँ भन्छु।
तर इन्जोय चाहिँ खासमा फिमेल पनि एकदमै हाँसिरहनु भएको थियो, तर I think क्यामेराहरू धेरै देखेर उहाँले के भन्ने के भन्ने हुनु होला, किनकि यो सब्जेक्टै कस्तो प्रतिक्रिया दिने हेरेर पनि के भन्ने त लाइक कसरी मिठो मिठासपूर्ण भन्ने भन्ने सबैलाई त्यो ऊ हुन्छ नि त।
र यो पनि दिपेन दाइले चाहिँ मलाई लिएर एकदम ठुलो च्यालेन्ज पनि लिएको हो, किनभने म कमेडी जनरको एक्टर्समा म त्यति रुचाउँदिनँ। मोरओभर मेरो अलिकति एक्सन प्याटर्नको डार्क मुभिज, ग्याङ्स्टर मुभिजहरूमा चाहिँ मलाई अडियन्सले त्यति मन पराइदिनु भएको छ। तर दिपेन दाईलाई पनि म thank you very much भन्छु, एउटा उहाँले पनि च्यालेन्ज लिएर चाहिँ गर्नु सक्दै सक्दैन। मलाई आफै बेला पनि पहिला त डाउट थियो।
टल ह्यान्डसम होइन, हट्टाकट्टा हुनुहुन्छ, फिल्ममा फेरि एउटा अब छ त्यहाँ केही होइन, त्यो सुरुमा आउँदा ओहो मैले यस्तो गर्ने र भन्ने भयो कि भएन, त्यो आफ्नो शरीर अनुसार चाहिँ?
होइन, अब त्यस्तो गर्ने या नगर्ने भन्ने अब यो यसले यहाँ खुलाउनु मिल्दै मिल्दैन, हेर्नुहोस् यसो गर्दा मुभी हेर्नुपर्छ।
अनुप दाईलाई नै किन सोच्नु भयो?
होइन, यसमा अब अनुपबिक्रम र अनि दयाहाङ राई होइन, दुईवटा फरक फरक बडी स्ट्रक्चर भएको क्यारेक्टर हो। अब यो जनमानसमा चाहिँ के एउटा चाहिँ भ्रम छ भनेदेखि होइन, यस एकदमै हेर्दाखेरि चाहिँ एकदम फिट होइन, मस्कुलर मान्छे, एकदमै एक्सर्साइज गर्ने मान्छे, त्यसमा चाहिँ अब अलिकति त्यो चाहिँ हेर्दाखेरि जस्तो छ भित्र पनि त्यस्तै एकदमै फिट होला भन्ने हुन्छ, तर त्यो नहुनु पनि सक्छ नि त। त्यो खालको अलिकति होइन। अब त्यसमा खास अब के छ त त्यो क्यारेक्टरमा कमजोरी अथवा छ छैन भने चाहिँ अब फिल्म हेरेपछि थाहा पाउनुहुन्छ।
गर्नुपर्दा कति गर्नुहुन्छ एज अ समीक्षक?
5मा 3.5 दिन्छु कि है।
आँचलले के भन्नुहुन्छ उहाँको रेटिङलाई लिएर चाहिँ?
ठिक हो, किनभने 5मा 5 I think दिनु पनि हुँदैन जति नै राम्रो भयो भने पनि, किनभने कमी कमजोरी हरेक फिल्ममा हुन्छ। अनि यदि 5 भयो भने नेक्स्ट टाइम त अहिले फिल्म बनाउँदा I think अझ बेटर गर्ने अप्सन हुँदैन जस्तो लाग्छ। सो 3.5 नै उहाँले जे भने त्यही नै ठिक हो जस्तो लाग्छ मलाई। कस्तो लाग्यो यहाँहरूलाई? यहाँहरूलाई यस्तो समस्या त छैन नि? छैन पुरुष पात्रलाई। हामी महिलाले चाहिँ बुझ्ने, पुरुष पात्रले चाहिँ जचाउने होइन त। सो इन्जोय गर्नुभयो नि है? जग्गु उपाय। सो यहाँहरूलाई मन परेमा प्लिज आफ्नो साथीभाइहरूलाई अनि एकदम टिकटकमा, सामाजिक सञ्जालमा विशेष गरी प्रतिक्रिया दिनुहोला है। Thank you, thank you. अनि राम्रो रिभ्यूहरू पनि यहाँ क्यामेरा अगाडि भनिदिनु होला है। Thank you.
अनि त्यस्तो एडल्ट त्यस्तो त होइन, यसले चाहिँ ज्ञान दिएको छ। किनभने हामीलाई अब बताउन नमिल्ने, बताउन नसकिने, समाजमा चाहिँ अलिकति आफूलाई अवहेलना भइन्छ कि भनेर चाहिँ बसिरहेको छ। कति आफूलाई अवहेलित भएर बसिरहेको छ नि त, आफूलाई मन दुखित बनाएको छ नि त, जसरी त्यो दु:खी आत्मा भनेको छ नि त, हो त्यसलाई चाहिँ उसले चाहिँ उपचारको कुराहरू थाहा पायो नि त। त्यसले गर्दा चाहिँ अहिले अत्याधुनिक प्रविधिबाट चाहिँ उपचार हुने रहेछ भन्ने कुरो चाहिँ हामीलाई चाहिँ ज्ञान दिएको छ। त्यसले गर्दा कतिपयकोलाई चाहिँ लाइफलाई यसले चाहिँ अति राम्रो बनाउनेछ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
सब परिवार बसेर हेर्न मिल्छ मजाले।
मिल्छ, त्यस्तो अश्लील होइन त होइन। एउटा यो त रोमान्टिक त अहिलेको समयअनुसारको रोमान्टिक त हुन्छ नै, त्यसलाई चाहिँ त्यस्तो उसमा नमान्नु नै राम्रो लाग्छ। त जे होस् समग्रमा चाहिँ एकदमै ज्ञानवर्धक राम्रो छ।
एकदम राम्रो छ।
हो, के मन पर्यो तपाईँलाई फिल्ममा?
मलाई त सबै मनपर्छ, सबै राम्रो मनपर्छ हजुर।
मन पर्यो?
हजुर एकदम राम्रो लाग्यो, मन पर्यो। हजुर हजुर,
सोचे भन्दा राम्रो लाग्यो, सबैजना राम्रो लाग्यो, मुभी नै एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ सबै,
एकदम राम्रो छ सबैजना।
राम्रो छ,
बेस्ट,
एकदम
राम्रो छ, एकदमै
एकदम राम्रो छ।
एकदम राम्रो छ, कमेडी
राम्रो छ, राम्रो छ, धेरै राम्रो
राम्रो छ, एकदमै राम्रो छ, सबैजना हेर्न आउनु होला।
के मन पर्यो तपाईँहरूलाई?
कोब्रा तेल, शक्ति तेल चाहिँ मन परेको थियो।
राम्रो लाग्यो, कमेडी रहेछ।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ, राम्रो
राम्रो राम्रो, सब दामी, सब दामी, एकदम दामी।
के मन पर्यो हजुरलाई विशेष गरी?
अब के भन्नु, राम्रै लाग्यो सबै कुरा चाहिँ है, सबै यो हेल्थको कमेडी छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
पुरुषहरूले अब कुनै पनि अहिलेका युवाहरूले भन्न सक्दैन यस्ता समस्या, यो बारेमा चाहिँ अब कतिको थाहा पाउनु भयो, के गर्नुपर्छ जस्तो लाग्यो?
हजुर हजुर, त्यो चाहिँ अब खुलाएरै भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्यो, त्यति नै हो है।
राम्रो छ,
राम्रो लाग्यो, एकदम राम्रो छ, राम्रो छ, राम्रो छ,
राम्रो लाग्यो,
एकदम दामी।
के मन पर्यो?
के मन पर्यो?
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, हेल्दी चोइस, बेस्ट चोइस। अनि केटाहरूको लागि हो मेन त यो समस्याको लागि ठिक लाग्यो, राम्रो लाग्यो।
लाइक एकदमै फनी छ है, सोचे भन्दा पनि हुन्छ नि, एकदम एक्साइटिङ। दुखी आत्मा थियो उसको, लास्टमा आएर सुखी आत्मा भयो होइन। उसले आफ्नो जे होस् प्रेमीलाई पनि सुखी राख्न सक्यो, आफू पनि सुखी भयो है। लाइक मलाई त मन बुझ्यो, चित्त बुझ्दो फिल्म छ, अरू आएर पनि हेर्दा हुन्छ, तर फिल्म चाहिँ एकदम दामी छ।
जुन समस्या देखाइएको छ फिल्ममा, यस्तो थाहा पाउनु भएको थियो वरिपरि या साथीभाइ?
यस्तो त मलाई पहिले त्यति एउटा दाइलाई त थाहा, दाइ छ भन्ने कुरा चाहिँ थाहा छ होइन, तर उपचार चाहिँ कहाँ हुन्थ्यो भन्ने कुरा चाहिँ थाहा थिएन। अब त्यो दाइलाई गएर चाहिँ म चाहिँ भन्छु, दाइ तपाईँको समस्यालाई समाधान गर्न नसकेको कुरामा, तपाईँले खोल्न नसकेको कुरालाई मैले थाहा छ, म लिन्छु तपाईँलाई भनेर चाहिँ ल्याएर आउँछु हस्पिटल।
त्यहाँ जस्तो शक्ति तेल यताउता त्यस्तो त गर्न लगाउनुहुन्न होला नि साथीभाइ?
त्यो त गर्नु अब त्यो त उनको कुरा कता गर्नु भएको छ मलाई थाहा भएन, तर म चाहिँ अब उहाँलाई ल्याएर चाहिँ आउँछु यो फिल्म पछिको।
Thank you.
हस्।
बवाल छ, जे होस् अब सबैले हेर्न पर्यो, समस्या के छ होइन, समस्या बुझ्न पर्यो।
पुरुषहरूले यस्तो समस्या खुलेर अब भन्दैनन् होइन, साथीभाइहरूलाई भनिन्छ, कतिले कतिले भन्न सक्दैन, त्यो चाहिँ सिक्नु
एउटा यसो समुदायमा भएको एउटा रियालिटी जुन कुराहरू चाहिँ सबै मान्छेसँग चाहिँ सेयर गर्न नसक्ने कुराहरू चाहिँ फिल्ममा देखाइएको छ होइन। त्यसले गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ आफ्नो समस्यालाई लुकाएर होइन कि त्यसको समाधान चाहिँ के छ त्यो खोज्नतिर चाहिँ राम्रो हुन्छ भनेर एउटा यो नलेज दिएको छ होइन। त्यति नै हो फिल्म चाहिँ।
जस्तो यो फिल्मलाई अब एडल्ट मुभी भनिएको थियो पहिला होइन, तर अहिले सबैले मिले, सबै परिवार बसेर हेर्न मिल्छ यो फिल्म, के लाग्छ तपाईँलाई?
हजुर हजुर, मिल्छ, त्यो खासै त्यस्तो पनि छैन होइन, यत्तिको भनेको नर्मल हो यो। तपाईँहरू चाहिँ फ्यामिलीसहित आएर हेर्न सक्नुहुन्छ, यति नै हो मुभी चाहिँ। Thank you.
एकदमै पोजिटिभ रेस्पोन्स छ होइन अडियन्सहरूको, जसले फिल्म हेर्नु भएको छ र हलभित्र पनि एकदमै उहाँहरू एकदमै इन्जोय गरिरहनु भएको छ होइन, एकदमै इन्टरटेनमेन्टको साथ फिल्महरू हेर्नु भएको छ। अनि त्यसपछि जस्तो फिल्मका विभिन्न पक्षहरूलाई लिएर फिल्मले दिएको उठाएको सब्जेक्टदेखि लिएर फिल्मको मेसेज होइन, त्यसपछि अनि फिल्मको चाहिँ के अरे कमेडी होइन, र त्यसपछि अरू जस्तो चाहिँ रोमान्स होइन, त्यो सबै पक्षलाई लिएर चाहिँ एकदमै पोजिटिभ फिडब्याकहरू म पाइरहेको छु।
काठमाडौँमा त हामी पनि हल हलमा गइरहेका छौँ होइन, काठमाडौँ बाहिर चाहिँ कस्तो छ क्या यसबारेमा?
काठमाडौँ बाहिर पनि राम्रै छ, काठमाडौँ बाहिर राम्रै छ। अब सम्भवतः भोलि शनिबार अझ राम्रो हुन्छ, अझ बेटर हुन्छ भन्ने चाहिँ आशा लिएको छ हामीले होइन।
त्यहाँ आँचलजी होइन, तपाईँको अब यसमा अलिक डिफ्रेन्ट क्यारेक्टर छ होइन, त्यो तपाईँलाई त अब एउटा रोमान्टिक हिरोइनको रूपमा अरू अरू हेर्दै आउनुभएको थियो, यो क्यारेक्टरमा चाहिँ दर्शकले कस्तो रूपमा लिनुभयो क्या तपाईँलाई?
I think enjoy गरिरहनु भयो जस्तो लाग्छ। जति पनि प्रतिक्रियाहरू सुने एकदम पोजिटिभ रेस्पोन्स थियो दर्शकबाट। अनि अब कलाकार हुनुको मजा नै I think यो हो जस्तो लाग्छ मलाई चाहिँ। टाइपकास्ट गरेर त्यही सुहाउँछ या म डिफ्रेन्ट गर्न सक्छु जस्तो लाग्छ मलाई। सो चान्स दिनुभएकोमा दिपेन दाईले एकदमै ठुलो भार राखिदिनु भएको थियो। होप मैले निराश बनाइन कसैलाई पनि।
आँचलजीको अभिनयको चाहिँ एकदमै तारिफ भइरहेको छ अहिले होइन। ओके अनुप दाइ, तपाईँ त धेरै पछि आउनुभएको, दर्शकहरूले बिर्सिनु त भएको रहेनछ कि के रहेछ?
होइन, दर्शकहरूले कहिले पनि बिर्सिँदैन। मेरो लागि सबसे ठुलो अवार्ड्स भनेर मेरो दर्शक हो। चाहे म एक वर्ष होस् या 10 वर्षपछि आउँ, अडियन्सले जहिले पनि सपोर्ट गरिदिनुहुन्छ। र यो पनि दिपेन दाइले चाहिँ मलाई लिएर एकदम ठुलो च्यालेन्ज पनि लिएको हो, किनभने म कमेडी जनरको एक्टर्समा म त्यति रुचाउँदिनँ। मोरओभर मेरो अलिकति एक्सन प्याटर्नको डार्क मुभिज, ग्याङ्स्टर मुभिजहरूमा चाहिँ मलाई अडियन्सले त्यति मन पराइदिनु भएको छ। तर दिपेन दाईलाई पनि म thank you very much भन्छु। एउटा उहाँले पनि च्यालेन्ज लिएर चाहिँ गर्नु सक्छ सक्दैन, मलाई आफै बेला पनि पहिला त डाउट थियो, पछिबाट चाहिँ दिपेन दाईसँग काम गर्दाखेरि जुन चाहिँ उहाँले कम्फोर्ट जोन दिनुभयो, जुन यो जग्गुको क्यारेक्टर उहाँले स्केच गर्नुभयो, I guess मैले यो क्यारेक्टरलाई चाहिँ न्याय दिएँ जस्तो लाग्छ मलाई चाहिँ। सो यस,
तपाईँहरू अब एकदमै टल ह्यान्डसम होइन, हट्टाकट्टा हुनुहुन्छ। फिल्ममा फेरि एउटा अब छ त्यहाँ केही होइन, त्यो सुरुमा आउँदा ओहो मैले यस्तो गर्ने र भन्ने भयो कि भएन, त्यो आफ्नो शरीर अनुसार चाहिँ?
होइन, अब त्यस्तो गर्ने या नगर्ने भन्ने अब यो यसले यहाँ खुलाउनु मिल्दै मिल्दैन। हेर्नुहोस्, यसो गर्दा मुभी हेर्नुपर्छ। त्यो एउटा म चाहिँ के भन्छु भने सेक्स एजुकेसन हो। सो हामीले त्यसलाई जहिले पनि चिजलाई राम्रोसँग लिनुपर्छ जस्तो लाग्छ। किनभने दिपेन दाइले मलाई बिलिभ गरेर एउटा जुन चाहिँ पात्र दिनुभएको छ, एउटा क्यारेक्टर दिनुभएको छ जग्गुको, त्यो चाहिँ मैले चाहिँ अलिक पहिला चाहिँ अलिकति हिचकिचाएको थिएँ, पछि चाहिँ अन्त गर्दै गएपछि चाहिँ रमाइलो भयो। किनभने हामी जस्तो मान्छेहरू धेरै छौँ, ओपन अप हौँ, यसलाई नलुकाउँ, किनभने एउटा रोग हो नि त जे भए पनि, तर त्यसलाई त मेडिकेसन पनि हुन्छ, क्योर पनि हुन्छ, त्यसलाई चाहिँ नलुकाउँ भनेर मात्रै एउटा हामीले चाहिँ मेसेज दिनु खोजेको दुःखी आत्माबाट चाहिँ।
दिपेन्द्र जस्तै यही कुरा होइन, जस्तो अनुप दाईलाई अब त्यो क्यारेक्टरमा झट्ट मान्छेले हेर्दाखेरि ओहो भन्ने पनि हुन्छ होइन, त्यो अनुप दाईलाई नै किन सोच्नु भयो क्या तपाईँ?
होइन, यसमा अब अनुबिक्रम र अनि दयाङ भाइ होइन, दुईवटा फरक फरक बडी स्ट्रक्चर भएको क्यारेक्टर हो। अब यो जनमानसमा चाहिँ के एउटा चाहिँ भ्रम छ भनेदेखि होइन, यस एकदमै हेर्दाखेरि त एकदम फिट होइन, मस्कुलर मान्छे, एकदमै एक्सर्साइज गर्ने मान्छे, त्यसमा चाहिँ अब अलिकति त्यो चाहिँ हेर्दाखेरि जस्तो छ भित्र पनि त्यस्तै एकदमै फिट होला भन्ने हुन्छ, तर त्यो नहुनु पनि सक्छ नि त। त्यो खालको अलिकति होइन। अब त्यसमा खास अब के छ त त्यो क्यारेक्टरमा कमजोरी अथवा छ छैन भने चाहिँ अब फिल्म हेरेपछि थाहा पाउनुहुन्छ। तर स्क्रिप्टले ठ्याक्कै मागेको चाहिँ अनुबिक्रम नै हो त्यो क्यारेक्टरको लागि, जग्गु भन्ने क्यारेक्टरको लागि चाहिँ होइन।
जस्तो अघि अब हामीले त्यहाँ सोद्धा पनि धेरैले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ होइन, र त्यहाँ अब कतिलाई मैले सोधेँ पनि तपाईँहरूको वरिपरि यस्तो समस्या छ कि छैन कसैमा भन्दा एकजनाले चाहिँ भन्नुभयो मेरो एकजना दाइमा यस्तै थियो, अब मैले यसबाट चाहिँ मैले धेरै कुरा सिकेँ, अब म गएर उहाँलाई भन्छु यस्तो यस्तो कुरा भन्ने कुरा आयो होइन। अब यो फिल्मले चाहिँ कतिको प्रभाव पार लाग्यो त्यस्ता समस्या भएको मान्छेहरू?
त्यस्तो समस्या भएको मान्छेहरूले अब अलिकति आफ्नो यो समस्याको बारेमा डक्टरसँग कन्सल्ट गर्ने अथवा साथीभाइसँग, नजिकको साथीभाइसँग चाहिँ सल्लाह लिने त्यो खालको एउटा चाहिँ हिम्मत चाहिँ आउँछ कि भन्ने चाहिँ मलाई लाग्छ फिल्म हेरेपछि। नत्र भने पहिला पहिला चाहिँ त्यही धामी झाँक्रीमा जाने होइन, अथवा चाहिँ अर्को चाहिँ जोखाना हेर्नेतिर जाने अथवा के अरे परम्परागत औषधि उपचारतिर लाग्ने त्यो खालको चाहिँ ट्रेन्ड थियो। तर यो फिल्म हेरिसकेपछि होइन, एउटा प्रपर एउटा क्लिनिकमै गएर डक्टरलाई जचाउनुपर्छ भन्ने खालको एउटा प्रेरणा मिल्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो कतिपय महिलाहरू पनि जति पनि लेडिजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलि लजाइ पनि राख्नुभएको थियो प्रतिक्रिया दिनलाई होइन, उहाँहरूले फिल्म चाहिँ इन्जोय गर्नुभयो, राम्रो भन्नुभयो, तर पनि लजाइरहनु भएको थियो कि यो कुराहरू गर्नलाई। उहाँहरूलाई चाहिँ कसरी चेन्ज ल्याउन सक्छ होला कि फिल्म?
होइन, किनकि फिमेलहरू हो, अब जस्तो सोसाइटीमा त्यही छ नि त चलन, फिमेलहरू भनेको अब अलिकति ओपन अप हुन यस्तो कुराहरू अझ पर्सनल म्याटर चाहिँ फिमेलहरू अझै लुकाउन कोसिस गर्नुहुन्छ जस्तो लाग्छ मलाई पब्लिक प्लेटफर्ममा। तर इन्जोय चाहिँ खासमा फिमेल पनि एकदमै हाँसिरहनु भएको थियो, तर I think क्यामराहरू धेरै देखेर उहाँले के भन्ने के भन्ने हुनु होला, किनकि यो सब्जेक्टै कस्तो प्रतिक्रिया दिने हेरेर पनि के भन्ने त लाइक कसरी मिठो मिठासपूर्ण भन्ने भन्ने सबैलाई त्यो ऊ हुन्छ नि त। सो I think त्यो भएर लजाउनु भयो होला, तर फिल्म चाहिँ एकदमै इन्जोय गरिरहनु भएको थियो फिमेलहरूले।
जस्तो भनौँ न अब दिपेन्द्र दाइले अहिले आँचलजीहरू त अगाडि इन्टरभ्यूमा भनिसक्नु भएको छ होइन, जस्तो फिल्मलाई पहिला तपाईँहरूले एडल्ट भनेर अलिकति प्रचार प्रसार भयो, तर अहिले हामीले दर्शकहरूलाई पनि सोध्यौँ, धेरैले यो सब परिवार बसेर हेर्न मिल्छ, त्यस्तो सोच्नु पर्दैन, सबै आउनु होला भन्नुभयो धेरैले। यो एडल्ट भनेर तपाईँहरूले प्रचार गर्दा अलिकति फिल्मलाई केही घाटा भयो जस्तो लाग्छ तपाईँ?
यसको ठ्याक्कै क्यालकुलेट गर्ने क्यालकुलेटर चाहिँ अब छैन होइन। त्यसको पछि हामी समीक्षा गरौँला पछि फिल्मको स्क्रिनिङ गरिसकेपछि। तर अब फिल्मले जुन एक किसिमको चर्चा होइन, परिचर्चा, मान्छेमा चाहिँ कौतूहलता, उत्सुकता जुन पैदा भएको थियो, त्यसमा यो हामीले जस्तो खालको कन्टेन्टहरू हामीले बाहिर रिलिज गऱ्यौँ त्यसकै हात, त्यसको भूमिका छ होइन। त्यसैले यो एडल्ट प्रचार प्रसार गर्नु चाहिँ हाम्रो गलत थियो भन्ने चाहिँ म मान्दिनँ। र अर्को कुरा अब अघि त्यो महिलाको कुरा तपाईँले सोध्नुभयो, महिला दर्शकले चाहिँ यो झन् यो विषयमा बुझ्नु जरुरी छ यहाँ होइन, फिल्ममा जुन उठाएको छ। किनभनेदेखि पुरुषको समस्या के छ त होइन, पुरुष किन अलिकति अनौठो व्यवहार गरेको छ म आफूसँग भन्ने त्यो विषय होइन खोतल्नका लागि चाहिँ यो फिल्मले सपोर्ट गर्छ होला सायद महिलाहरूलाई। त्यसैले यो महिलाहरूले पनि होइन, पुरुषले पनि के भने आफ्नो समस्याको बारेमा सबैभन्दा पहिला यो विषयमा सेयर गर्ने कसलाई भन्दाखेरि आफ्नो पार्टनरलाई हो होइन। अनि जस्तो महिलामा पनि कुनै समस्या छ भन्दाखेरि महिलाले आफ्नो समस्या कसलाई सेयर गर्ने भन्दाखेरि पार्टनरलाई, पुरुषलाई। त्यसैले यो एकअर्कालाई होइन एकदमै बुझ्ने र आफ्नो सम्बन्धलाई अझ प्रगाढ बनाउने अनि अवसरको रूपमा यो फिल्ममा जुन उठाएको विषय छ त्यो विषयमाथि चर्चा हुनुपर्छ भन्ने खालको चाहिँ मेरो आग्रह हो।
जस्तो भनौँ न, तपाईँहरूसँग अब फिल्म आउनुभन्दा पहिला कुरा गर्दा जस्तो दयाहाङ राई अब सधैँ जुन टाइपको फिल्महरू गर्नुहुन्थ्यो, यो गर्दा चाहिँ दया दाईले किन यस्तो गरेको भन्ने कुराहरू आएको थियो होइन। अब दया दाई त अहिले यहाँ हुनुहुन्न, सोध्नुहुन्थ्यो, तपाईँलाई नै सोधौँ, दया दाईको जुन क्यारेक्टरलाई लिएर चाहिँ कस्तो आएको छ कि रेस्पोन्स?
यो क्यारेक्टर जुन छेवाङ लामा क्यारेक्टर, कवि छेवाङ लामाको क्यारेक्टर जुन दयाहाङ राईले चाहिँ निर्वाह गर्नुभएको छ, त्यो धेरैले हिजो प्रिमियरमा पनि के अरे अभिव्यक्त गर्नुभएको छ आफ्नो मन्तव्य, आफ्नो चाहिँ विचार। त्यसमा के भने यो क्यारेक्टरको लागि फिल्म इन्डस्ट्रीमा एक्जिस्ट भएका अरू एक्टरहरूमध्येमा सबैभन्दा एकदमै सुहाउँदो कलाकार भनेको दयाहाङ राई नै हो होइन। यो क्यारेक्टरको लागि नै दयाहाङ राई जन्मनु भएको रहेछ भनेर पनि एकजनाले भन्नुभयो होइन। त्यसले चाहिँ के भने अनि फेरि यो स्क्रिप्ट राइटिङको फेजदेखि नै मलाई चाहिँ मेरो दिमागमा चाहिँ अरू अरू कलाकारको चाहिँ इमेजै आएन क्या होइन। दयाहाङ राई उहाँको विकल्पै थिएन, उहाँले नखेल्नु भए भए कि बिल्कुलै नयाँ कलाकार खोज्नु पर्थ्यो, नत्र भने कि चाहिँ यो प्रोजेक्टलाई चाहिँ स्थगित गर्नुपर्ने अवस्था थियो क्या। त्यसैले चाहिँ दयाहाङ राई सबैभन्दा सुहाउँदो त्यो छेवाङ क्यारेक्टरको लागि पहिलादेखि नै थियो।
ओके दिपेन्द्र, अन्तिममा छौँ होइन। जस्तो अब तपाईँ एज अ समीक्षक पनि होइन, पत्रकार पहिला अहिले पनि हुनुहुन्छ होइन, एज अ समीक्षक भएर आफ्नै फिल्मको एनालाइसिस गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
यो एउटा अब
पहिला तपाईँले नाङ्गो गाउँलाई स्टार पनि दिनुभएको थियो है,
यो चाहिँ एउटा गम्भीर विषयवस्तु उठाइएको एउटा कमेडी प्रधान मनोरञ्जक चलचित्र हो र यसमा के अरे महिला पुरुष होइन अनि आफ्नो चाहिँ अभिभावक सबैसँग बसेर हेर्न मिल्ने होइन। कतिपय ठाउँमा चाहिँ अलिकति कसैलाई असहज पैदा हुन्छ होला, तर के भने सबै मान्छेको चाहिँ पाचन शक्ति, पाचन क्षमता एकै प्रकारको हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा मनोरञ्जक होइन एकदमै हास्य प्रधान चलचित्र हो, गम्भीर विषयमा बनेको र यो हेर्दाखेरि चाहिँ एकदमै सबैलाई होइन यो चाहिँ उपलब्धिमूलक नै हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँ रेटिङ गर्नुपर्दा कति गर्नुहुन्छ एज अ समीक्षक भएर?
5मा 3.5 दिन्छु कि है।
आँचलले के भन्नुहुन्छ उहाँको रेटिङलाई लिएर चाहिँ?
ठिक हो, किनभने 5मा 5 I think दिनु पनि हुँदैन जति नै राम्रो भयो भने पनि, किनभने कमी कमजोरी हरेक फिल्ममा हुन्छ। अनि यदि 5 भयो भने नेक्स्ट टाइम दाइले फिल्म बनाउँदा I think अझ बेटर गर्ने अप्सन हुँदैन जस्तो लाग्छ। सो 3.5 नै उहाँले जे भने त्यही नै ठिक हो जस्तो लाग्छ मलाई।
ओके, अब अन्तिममा के भन्नुहुन्छ दाइ, अब फिल्म चलिरहेको छ, आज पहिलो दिन होइन, राम्रो रेस्पोन्स आएको छ, भोलि बिदा, अब कस्तो होला फिल्म, के भन्नुहुन्छ दर्शकहरूलाई?
होइन, फिल्मले त अब अल ओभर नेपालमा राम्रै अकुपेन्सी छ, डेफिनेटली राम्रो गर्छ, सो त्यसमा त नो डाउट। दिपेन लामा दाईको पछिल्लो मुभीहरू पनि सबै हिट नै छ र यसलाई पनि डेफिनेटली हिट हुन्छ, किनभने यो कन्टेन्ट राम्रो छ, अरूको कन्टेन्टभन्दा एकदमै भिन्न कन्टेन्टमा मुभी बनेको छ र मेरो विचारमा अडियन्सले परिवारसँग बसेर हेर्दा पनि केही फरक पर्छ जस्तो त लाग्दैन मलाई चाहिँ, किनकि त्यो लाज भन्ने कुरा नै छैन क्या। जस्तै मेरो मुवा बाबासँग बसेर हेर्दा पनि म सक्छु कि त्यो कुरा चाहिँ। सो यस,
फिल्मको कुन चाहिँ डायलग वा कुन चाहिँ सिनलाई बढी दर्शकहरूले इन्जोय गरेको जस्तो लाग्यो तपाईँहरूलाई?
त्यो त अहिले
धेरै सिन्सहरू छ, अब त्यो माथि झ्याट्ट मेरो एउटा दिमागमा छ, तर म दर्शकहरूको कौतूहलता त्यो अहिले फेरि भन्यो भने अलिकति स्पोइलर हुन्छ जस्तो लाग्छ, किनकि त्यही सिनमै मजा आउँछ दर्शकहरूलाई। सो अब यो चाहिँ हामी 5 दिनपछि फेरि छलफल गरौँला।
हस्, thank you so much,
हस् हस्, thank you, thank you, thank you,
हस्, thank you.
राम्रो गर्नुहोस्।
thank you, thank you, thank you.
हस्, thank you so much. Thank you.